नपर्खेर हुन्छ कि क्या? अब हाम्रो त अझै नातो सबै थोक हो। पार्टीको कता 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 र होइन र यता नाति यता अब।
होइन, लीलागिरीले पनि फोन गर्नुभएको थियो।
नमस्कार दर्शकवृन्द, भर्खरै तपाईँले देख्नुभएको दृश्य रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 5 टाटिमको हो। आज यस गाउँपालिकामा अर्थात् रुरु क्षेत्र गाउँपालिकामा भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा रुरु क्षेत्र गाउँपालिकाबाट भारी मतका साथमा विजय हुनुभएका यदु ज्ञवाली आज यो रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 5 टाटिममा विशेष गरेर यहाँका जनता तथा प्रिय मतदाताहरूलाई शुभकामना तथा भेटघाट आदान प्रदान गर्ने कार्यक्रम अन्तर्गत आज यो बम्का टाटिम आधारभूत विद्यालयको प्राङ्गणमा यसरी उपस्थित हुनुभएको दृश्य यहाँहरूले देखिरहनु भएको छ। दर्शकवृन्द, त्यस्तै गरी आज तथा शुभकामना आदान प्रदान कार्यक्रममा यसै वडाबाट वार्ड नम्बर 5बाट अध्यक्ष पदमा निर्वाचित हुनुभएका अध्यक्ष श्री हरिप्रसाद ज्ञवाली, त्यस्तै गरी साबिकको बम्गा गाविस टाटिम अर्थात् रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 5बाट भर्खरै स्थानीय तहको निर्वाचनमा विजय हुनुभएका सदस्यहरू श्री सिद्धिप्रसाद श्रेष्ठ, श्री राजकुमार श्रेष्ठ, श्री आशा दमाई र मिना ज्ञवाली आजको यो विशेष गरेर बम्गा 5 टाटिममा यहाँका स्थानीय मतदाता तथा यहाँका स्थानीय जनताहरूसँग यसरी आज विजय र्याली मनाउँदै यो विद्यालयको प्राङ्गणबाट भर्खरै बिदा भएर विद्यालय प्राङ्गणबाट बाहिर जाँदै हुनुहुन्छ भने यहाँ फोटो सेसन पनि चलिरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। स्थानीय जनताहरू आज विशेष गरेर गाउँपालिका अध्यक्षको रूपमा निर्वाचित हुनुभएका यदु ज्ञवालीलाई फुलटिका, माला र खादाले स्वागत गर्ने कार्यक्रम रहेको छ। त्यस्तै गरी रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 1बाट अध्यक्ष पदमा नवराज विक विजय हुनुभएको छ। त्यस्तै वार्ड नम्बर 2बाट घनश्याम अर्याल ग्वादीबाट विजय हुनुभएको छ वार्ड अध्यक्षको रूपमा। त्यस्तै गरी वार्ड नम्बर 3बाट शेषनारायण पौड्याल थोर्गाबाट विजय हुनुभएको छ। त्यस्तै वार्ड नम्बर 4 बलेटक्सारबाट मोती श्रेष्ठ विजय हुनुभएको छ। वार्ड नम्बर 5बाट हरि ज्ञवाली साबिकको बम्गा गाविसबाट अध्यक्ष पदमा विजय हुनुभएको छ भने वार्ड नम्बर 6 रिमुवाबाट रोमनाथ पौडेल विजय हुनुभएको छ। यहाँहरू विशेष गरेर नवराज विक नेकपा एमालेको तर्फबाट, घनश्याम अर्याल ग्वादीबाट नेकपा एमालेको तर्फबाट, शेषनारायण पौड्याल थोर्गाबाट नेकपा एमालेको तर्फबाट र बलेटक्सार 4बाट मोती श्रेष्ठ एमालेको तर्फबाट उम्मेदवार दिई वार्ड अध्यक्षको रूपमा विजय हुनुभएको छ। त्यस्तै गरी हरि ज्ञवाली साबिक बम्गा गाविस गठबन्धनको तर्फबाट विजय हुनुभएको छ भने रिमुवाबाट रोमनाथ पौडेल नेकपा एमालेको तर्फबाट विजय हासिल गर्नुभएको छ। यसरी 6वटा वडाहरूमध्ये एउटा वडा गठबन्धनको तर्फबाट अध्यक्षको रूपमा हरि ज्ञवालीले विजय प्राप्त गर्नुभएको छ भने बाँकी 5वटा वडाहरूमा नेकपा एमाले अध्यक्ष पदमा विजय प्राप्त गर्न सफल भएको छ। त्यस्तै गरी गाउँपालिकाको अध्यक्षमा यदु ज्ञवाली गठबन्धनको तर्फबाट विजय हुनुभएको हो भने मिना देवी गौतम उपाध्यक्षको रूपमा मिना देवी गौतम नेकपा एमालेको तर्फबाट विजय प्राप्त गर्नुभएको छ। यहाँहरू सबैलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आजको विशेष गरी यो टाटीमा भएको आजको विजय र्यालीमा उपस्थित हुनुभएको थियो यदु ज्ञवाली, हरिप्रसाद ज्ञवाली, सिद्धिप्रसाद श्रेष्ठ, राजकुमार श्रेष्ठ, आशा दमाई र मिना ज्ञवाली। आज विजय उत्सवको साथमा बम्का टाटीमा यसरी नाचगान गर्दै, रमाइलो गर्दै, शुभकामना आदान प्रदान गर्दै यहाँका जनताहरूसँग भेटघाट कार्यक्रम रहेको छ। बाँकी जस्ताको तस्तै यो दृश्यहरूमा हेर्नुहुनेछ भन्ने आशा राख्दै म तिलकपुरी पनि बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।